प्रश्न यो हो कि जादुको के आदेश छ इस्लाममा? जादु सिक्नु, जादु सिकाउनु, जादु गर्नु वा जादु गराउनु, इस्लाममा यसको के आदेश छ भने इस्लाममा आदेश छ कि जादु गर्नु वा गराउनु वा जादुको कुनै पनि प्रक्रियामा संलग्न हुनु यो चाहिँ कुफ्र हो, यो कुफ्र हो। अल्लाहले पवित्र ग्रन्थ कुरआनमा यसको विषयमा दर्शाउँदै भन्नुभएको छ, वलाकिन्न शयातीन कफरु युअल्लिमुन अन्नास अस्सिहर। भन्नुभएको छ अल्लाहले कि बरु शैतानहरूले चाहिँ कुफ्र गरे। तिनले के गरे? किन कुफ्र गरे? कुफ्र गर्ने मात्र यो कारणले अल्लाहले भन्नुभयो कि तिनीहरूले शैतानहरूले चाहिँ कुफ्र गरे। युअल्लिमुन अन्नास अस्सिहर, किन? किनकि तिनीहरूले चाहिँ मानिसहरूलाई जादु सिकाउँदथे। मानिसहरूलाई तिनीहरूले शैतानहरूले जादु सिकाउँदथे। त्यसले गर्दा तिनीहरूलाई भन्नुभयो अल्लाहले कि तिनीहरूले कुफ्र गरे। भन्नाले जादुको कुनै पनि प्रक्रिया गर्नु वा गराउनु, सिक्नु वा सिकाउनु, कुनै पनि प्रक्रिया यो कुफ्रको अन्तर्गत आउँछ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले हदीसमा, मुस्लिम शरीफको हदीस हो, भन्नुभएको छ, इज्तनिबु अस्सबअल मुबिकात, सातवटा महानाशक पापहरूबाट बाँच्नुहोस्। सातवटा महानाशक भन्नाले बर्बाद पारिदिने कुराहरू हुन् यिनीहरू। तिनीहरूमध्ये अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो अशिरकु बिल्लाह, अल्लाहसँग अरू कसैलाई भागीदार ठान्नु, अल्लाहको क्रियाकलापमा कसैलाई त्यसको बराबर वा त्यसको साझेदार ठान्नु, र भन्नुभएको छ वस्सहर, र जादु, जादुको कुनै पनि क्रिया होस् त्यसमा विश्वास गर्नु, विश्वास गरी अरूलाई गराउनु वा गर्नु, सिक्नु वा सिकाउनु, यो सबै चाहिँ अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि यो कुराहरूबाट बाँच्नुहोस्, किनकि यो यस्ता कुराहरू हुन् जसले तपाईलाई बर्बाद पारिदिनेछन्। त हामीले पनि कुनै पनि क्रियामा जादुको कुनै पनि टोना जसलाई आफू कहाँ भनिन्छ, डाइनी भोक्सिनीको कुरो हुन्छ, तिनीहरूसँग संलग्न हुनु वा कसैलाई गएर गराउनु, जसलाई मोहनी मन्त्र पनि कसै कसैले गराउँछन्, ती सबै कुराहरू अनुचित हुन् इस्लाममा, इस्लाममा सही होइनन्, बरु यो कुफ्र मध्ये पर्छन्। त्यसले गर्दा हामीले बाँच्नुपर्छ यी सबै कुराहरूबाट।